प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, धेरै समयपछि चोलेन्द्र शमशेर फेरि चर्चामा छन्। राष्ट्रिय मिडियामा चोलेन्द्रमय भएको छ अहिले। उनलाई लागेको महाअभियोगको आरोप निष्क्रिय भएको छ भन्ने संसदीय समितिका प्रवक्ताले पत्र दिएको भन्ने सार्वजनिक भयो समाचार, र अब चोलेन्द्र सर्वोच्च फर्किँदैछन् भन्ने छ। यस्तो खालको घटनाक्रम विकास भयो, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ किन अस्ति नै न्याय पाउनु पर्थ्यो, किन पहिले निस्क्रिय संसद भङ्ग हुने बित्तिकै त्यो निष्क्रिय हुन्थ्यो। तर अलिक त्यो वकिलहरूले अथवा त्यो बारका त्यो छन् नि त्यहाँनिर हेर्नुभयो भने ताण्डव गर्नेहरूले, बारभित्रका ताण्डव गर्नेहरू भन्नु पर्यो, किनभने उनीहरूले त त्यहाँनिर त्यो वकिलको व्यवहारै त्यहाँ देखाएन नि त, जे पनि गरिदिने खालको गरेको थिए। त्यसले गर्दा के देख्यो भने उनीहरूको कारणले उहाँभित्र पस्न नपाएको, नगएको, अथवा सरकारले पनि त्यतिखेर उतै रोक्न खोजेको, बारको विभिन्न ठाउँमा चाहिँ प्रेसर। तर अन्तिम चरणमा के भयो भनेदेखि अब 27 गते मङ्सिर त उहाँको म्याद सकिँदैछ होइन, 27 गते मङ्सिरमा चोलेन्द्र शमशेरको आफ्नो म्याद सकिन लागेछ। त्यसले गर्दा त्योभन्दा बिचमा अब तपाईँले हेर्नुभयो भने आज उहाँलाई संसद सचिवालयले पत्र दिएको भनेको छ, उहाँलाई चाहिँ चिठी दियो। अब त्यो चिठी सर्वोच्चमा पनि बदार सुधार जान्छन्, सर्वोच्चलाई पनि दिनु पऱ्यो। सर्वोच्चले भन्ला मलाई चिठी नै आएको छैन भन्ला होइन। अब अनि उहाँले त्यो चिठी लगेर दिएपछि उहाँ चिठी लिएर सँगै जानु होला, चिठी त्यहाँ बुझाउनु होला। अब सबभन्दा पहिले त त्यहाँ के हुन्छ भनेदेखि त्यो चिठी बुझाइसकेपछि उहाँले हाजिर गर्नु पाउँछ। नियमअनुसार परम्परा रीतिरिवाज अनुसार के देखिन्छ भनेदेखि यदि कानुनी प्रक्रियामा जाने हो भने अब संसद सचिवालय निष्क्रिय भएको दिइसकेपछि उहाँको महाअभियोगबाट उहाँ फुकुवा हुनुभयो,
फुक्का हुनुभयो त्यो त भइसक्यो, अहिले संसदीय समितिले भनिदिइसक्यो उहाँ निष्क्रिय भइसक्यो महाअभियोगको विषय।
भइसक्यो भनिसक्यो। भनेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि उहाँलाई अथवा सिङ्गो सर्वोच्चलाई जसले जसले बदनाम गर्न खोजिरहेको थियो त्यसबाट कम्तीमा भए पनि अब जनतालाई अलिकति आशा किरण जागेको छ। तर के अब मङ्सिर 27 गतेभित्र, 27 गतेदेखि भनेपछि त 26 गतेभित्रमा के गर्न सक्नुहुन्छ भन्ने कुरा आयो। भोलि बिदा छ, हेर्नुहोस्, भोलि 22 गते, भोलि बिदा। आज उहाँ जाँदा जाँदै त्यहाँनिर अलिकति बारका कालो कोटोहरूले फेरि त्यहाँ आएर घेर्न थाल्यो भने त्यहाँ अर्को फेरि ताण्डव हुनसक्छ। नघेर्ला पनि भन्न सकिँदैन नि त। कि चाहिँ के हुनसक्छ भनेदेखि योभन्दा अगाडिको महाअभियोग लागेका प्रधान न्यायाधीशहरूको घटना हेर्नुभयो भने बिदामा बसिदिने गर्ने अथवा अबदेखि ऊ नगर्ने भने पछि फुकुवा फिर्ता लिएको कुराहरू छन् त। त्यसरी उहाँको के हुन्छ भने अब 2-3 दिन बाँकी छ, चट्ट जाने, उपस्थित हुने, हाजिर साजिर गर्ने, त्यस पछाडि बिदामा बसिदिने। पहिले पहिले त एक महिना अगाडि बिदामा बस्थे, हेर्नुहोस्, रिटायर हुनुभन्दा एक महिना अगाडि प्रधान न्यायाधीश बिदामा बस्थे। अब एक महिना त बाँकी छैन, 2 दिन 3 दिन जम्मा। 26 गते भनेपछि तपाईँले हेर्नुभयो भने त्यही 24 गते त फेरि के शनिबारै हो, 25 26 भनेपछि आइतबार सोमबार, यो शुक्रबार
भनेपछि एक दिन छ्यास हाजिर गर्न दिएर अवकाश दिने वातावरण खुल्ला गरिदिएको मात्रै हो यो।
हो। तपाईँले एक दिन छ्यास, एक दिन भने एक दिन 2 दिन यसो कागजपत्र मिलाउने के गर्नु छ सबै मिलाइवरी गरेर जस तपाईँ जानुहोस्, के अरे पेसी चढाउने यताउतामा तपाईँले हात नहाल्नुहोस्, तपाईँ बाइज्जत रिहा हुनुहोस् अथवा तपाईँको जुन लागेको आरोप छ त्योबाट जाओस् भन्ने दृष्टिकोणले सरकारी तर्फबाट अथवा सरकारी संयन्त्रको तर्फबाट अथवा निजामती कर्मचारीले आफ्नो इज्जत बचायो भने अहिले त छैन नि त कोही निजामती कर्मचारीले अहिले जुन चिठी दिएर तपाईँ थाहा छ प्रधान न्यायाधीशले आफूले एप्लिकेसन हाल्नुभएको छ यहाँनिर मैले पाऊँ भनेर, त्यस आधारमा उहाँलाई त्यो चिठी दिएको छ अहिले। यसले गर्दा के बुझ्नु पऱ्यो भनेदेखि अहिलेको निजामती कर्मचारी त्यो जसले महासचिवहरूको कुरा गर्नु, जसले प्रवक्ताको कुरा गर्दै हुन्छ त्यो संसद सचिवालयको, उनीहरू त निजामती कर्मचारी हो होइन। हो, उहाँहरूले नेपालको निजामती कर्मचारीको के अरे हुन्छ नि एउटा त्यो राम्रोपनलाई अथवा निजामती कर्मचारीको सही डिसिजन गरेको देख्यो, किन त्यहाँ राजनीतिक दबाबहरू परेन। त्यसले गर्दाखेरि राजनीतिक दबाब नपरेको अवस्थामा निजामती कर्मचारीले राम्रो काम गर्न सक्छन् है भन्ने एउटा नजिर पनि बन्न गयो फेरि हेर्नुहोस् यो। र जहाँसम्म सर्वोच्चमा जुन व्यतिथिहरू छ तपाईँले हेर्नुभयो भने सबभन्दा ठुलो झगडा मैले तपाईँकै मिडियाबाट भनेको थिएँ, सब प्रचण्डको चाल हो। त्यो दसैँ तिहारको बेलामा गएर राति भेटेपछि पख तलामा देखाइदिन्छु भने त्यहाँ ओह्रालो अनिखेर लखेटे लखेटे गएर, किन भन्दाखेरि डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बचाउनको लागि त्यो गरिएको थियो
त्यो त मिनेन्द्रले पनि भने।
भने होइन।
डाक्टर साहब एउटा कुरा नि, अब चोलेन्द्रको हाउगुजी जुन थियो नि, चोलेन्द्रको हाउगुजी सकियो भन्ने भएपछि मात्रै पठाइएको हो कि अझै पनि केही गर्न सक्ने सम्भावना छ त चोलेन्द्रले? अब त्यहाँ फर्केपछि बताइदिनुहोस् त, सम्भावना के देख्नुहुन्छ? चोलेन्द्रको हाउगुजी भनेको माधव नेपाललाई ठिकुरा ठोकिदिन्छन् भन्ने हो, जम्मा जम्मी बालुवाटारको कुरा।
हो, सुरुको त्यही थियो जनता।
अब यो सम्भावना छ कि छैन त? उनी त सर्वोच्च फर्किने भए।
हो त्यही त, उसले अब उनले सम्भव किन छ भनेदेखि तपाईँले 25 गतेसम्म त 3 दिन त उसलाई छ नि टाइम। 3 दिनभित्रमा जस्तै त्यही हिजो पनि त्यो पेशी थियो नि त, पेशी त थियो उहाँहरूको।
पेशी थियो, पेशी त अब सरो कि के भयो अब त्यहाँ?
त्यही त भनेपछि त्यसरी भयो। यसले गर्दा के हुन्छ नि, अब मुद्दाको नौसिङ भन्ने भन्छ कि म चाहिँ, नेपालमा मुद्दाको नौसिङ हुन्छ, कुनै एङ्गलबाट के गर्न सक्छन्। र यसपालि चिट्ठा गिराउने सिस्टम छ, फेरि उहाँले पेशी तोकेर पनि हुँदैन, न्यायाधीशहरू सबै उहाँले भनेको मान्ने पनि छैन, त्यहाँ पनि 2 धार 3 धार भएको छन् न्यायाधीशहरू, प्रधान न्यायाधीशको सबैले उहाँले भनेको मान्छन् भन्ने छैन नि त। अब त्यसै उहाँले आफ्नो उसमा राख्न पनि पाउनुहुन्न, चिट्ठा गिराएरै गर्नुपर्ने हुन्छ। यो सबै प्रक्रियाले गर्दाखेरि नै त्यो सत्यको यदि विजय हुन्छ भने माधव कुमार नेपाललाई फसाउनु नै आवश्यक छ। फसाउनु होइन, न्याय, उसलाई चाहिँ न्याय दिनु पऱ्यो, अदालती कारवाहीमा उसलाई आउनु पऱ्यो, किनभने उसले त त्यो त निर्णय गरेको छ नि त उसले। अब त्यो तपाईँले हेर्नुभयो भने किन माधव कुमार नेपाल साँच्चीकै पटक पटक फसेका छन्, तर दक्षिणाहरूको आशीर्वादबाट र वैदेशिक प्रभावबाट उहाँलाई बरु सर्वोच्चको प्रधान न्यायाधीशलाई बरु ठिक लगाइदिन्छु, तर मलाई त को गर्छ हेर त भन्ने एउटा भएको थियो। र नेता भनेपछि यहाँ अल इन अल हो, प्रहरीलाई, सेनालाई अथवा तपाईँले हेर्नुभयो भने न्यायालयलाई सबैलाई प्रभावित गर्न सक्छ नेताले भन्ने जुन भावना, घमण्ड जुन थियो माधव कुमार नेपालमा अथवा प्रचण्डमा, यसपालि निजामती कर्मचारीहरूले समयमा त्यो निर्णय गरिदिएर जुन फुकुवा भएको चिठी दिए, निष्क्रिय भएको चिठी दिए, यसले गर्दाखेरि निजामती कर्मचारीहरूको सङ्गठनलाई अथवा निजामती कर्मचारीहरू अथवा व्यक्तिगत रूपमा जसले त्यो निर्णय गर्नुभयो, जसको हातमा अधिकार थियो, उहाँलाई धेरै धेरै धन्यवाद हामीले दिनुपर्छ। हो, मौकामा तपाईँहरूले काम गरिदिनु भयो, 2 दिन भए पनि त एउटा अदालतको इज्जत बचाइदिनु भयो नि, नत्र त जे गरे पनि हुन्छ यहाँ भनेर न्यायालयले हिम्मत गरेर निर्णय गर्न सक्ने थिएन पहिले पहिले जस्तो होइन। अब त होइन छ है भन्ने हुन्छ। तपाईँलाई मैले पहिले बताइदिउँ, हेर्नुहोस्, जतिखेर नेकपा पार्टी फुट्यो नि त, त्यो फुट्ने बेलामा त्यहाँ निर्वाचन आयोगमा दुईजनाले के के निवेदन दायर गर्छ, उसले के बुझाउँछ, उसले के बुझाउँछ, के निर्णय गर्ने भने भाउँतो भाउँतो भइसकेको थियो हाम्रो दिनेश थपलियाजीलाई, निर्वाचन आयोगलाई। तर ठ्याक्क सर्वोच्चले के गरिदियो भने त्यो पार्टीलाई फुटाइदिएपछि हाई सन्चो निर्वाचन आयोगलाई बल्ल सजिलै सहयोग गर्नु। भनेपछि यसपालि पनि के गर्यो भने त्यतिखेर निर्वाचन आयोगलाई सर्वोच्चले टेवा लगाइदियो, उहाँलाई सहयोग गरिदियो। यसपालि सर्वोच्चको प्रधान न्यायाधीशलाई अथवा न्यायालयलाई कर्मचारी, निजामती कर्मचारीले सहयोग पुर्याइदिए। यसले गर्दाखेरि एउटा सिस्टममा चल्ने देश हो है भन्ने, नत्र देशै जस्तो भएको थिएन क्या, यहाँ त जे पनि गरे हुन्छ भन्ने जस्तो भएको थियो। जिसका लट्ठी उसका भैँस भन्ने स्टाइलले माधव कुमार नेपाल चलेका थिए भनेदेखि यसपालि उनलाई उनमाथि लागेको महाअभियोगलाई निष्क्रिय पारिदिएर निजामती कर्मचारी जसको त्यो नेतृत्वमा त्यो भयो, तिनीहरूले देश सिस्टममा छ है, हामी सिस्टममा लान खोजिरहेको छौँ। कहिलेकाहीँ कुनै नेताहरूले गर्दा हामीलाई धर्मर धर्मर पार्छन्, तर हामी त्यो मान्दैनौँ भन्ने एङ्गलबाट चाहिँ यसलाई हामीले विश्लेषण गर्न सक्छौँ। त जहाँसम्म अब उहाँ गएर फेरि उहाँले त्यहाँ गएर छुल्याइ गर्नु चाहिँ हुँदैन। अब किनभनेदेखि उहाँले त्यहाँ गएर आफूले अब 2-3 दिन किन एक महिना अगाडि बिदा हुनेछ, अब 2-3 दिन बाँकी छ, जाने हाजिर हुने, एक दिन आजै नभए पनि अब भोलि गएर, के पर्सि, भोलि त होइन पर्सि गएर शुक्रबार गएर यसो बिदा लिइदिने, अनि एकैचोटि अवकाश त भइहाल्छ, त्यसबाट बिदा लिएर बस्न पाइन्छ, कति बिदा बाँकी होला। अब त्यो निलम्बन भएको सबै फुकुवा भएपछि तलब सलब आउँछ कति दिनदेखि हो, ती सबै कुराहरू लिने गर्ने कामहरूको कागजी पत्र मिलाउने कामहरू गर्ने, चिट्ठा गिराएर पेशी छँदैछ। आफ्नो अहिले आफ्नो आफ्नो जिम्मामा चाहिँ केही नराख्ने गरी होला, आफू पनि बहसमा नजाने गरी गरिदिनु भयो भने बेस्ट नै हुन्छ। किन एउटा त के भने कर्ची निर्वाह गर्यो भनेर हुन्छ, तर अब के भित्रभित्र कुनै षड्यन्त्र भएर एग्रिमेन्ट भएको छ कि अहिले तपाईँलाई थाहा छ, आज अख्तियारमा अहिले त्यहाँनिर त्यही माधव कुमार नेपालको विरुद्धमा त्यहाँ उजुरी दर्ता हुँदैछ आज एउटा तामझामसहित एउटा टोली नै गएर हो त्यो के धोबी खोलाको जग्गा त्यही माधव कुमार नेपालकै पालामा सैद्धान्तिक सहमति गरेर त्यो बेचे उ गर्दै गरेको छैन त्यहाँ उसैको फाल, यो पनि त्यही ललिता निवास पनि त्यही होइन, प्रकरण त्यही
आज अब ललिता निवासपछि फेरि धोबी खोलाको टेन्सन आइलाग्यो माधवलाई।
आएको छ। माधवले आइसक्यो, त्यो कागजपत्र हेर्दा त्यही माधव कुमार नेपालले नै आइलाग्ने गरी आएको छ। सायद आज 1 बजे 2 बजे कतिखेर नै आज भन्नु आज दर्ता गर्छन्, त्यस पछाडि फेरि त्यो अख्तियारले फेरि खोज्न थाल्छ। हेर्नुहोस्, भनेपछि माधव कुमार नेपाल धेरै ठाउँमा उनको कलम चिप्लेको रहेछ क्या प्रधानमन्त्री भएर।
चिप्लेको कि चिप्लाइएको त्यसमा संलग्न भएका हुन् कि के हो डाक्टर साहब, यसलाई कसरी बुझ्ने?
होइन, कसैले अब कसैले
अब माधव नेपालले जग्गा चाहिँ देख्नै नहुने यो विष्णु पौडेल माधव नेपालहरूले भने जस्तो खालको सन्देश गयो नि त, यो के भएको यस्तो?
समग्रमा वामपन्थीहरूले जग्गा देखेन कोही कोही
अब सुकुम्बासी भनेर समेत जग्गा लिएका रहेछन् विष्णु पौडेलले,
त्यही त। अब भनेपछि यो सबै हेर्दा के देखिन्छ भने नेपालको राजनीतिमा जसरी भए पनि लुटेर खाउँ भन्ने हो क्या। कम्युनिस्टको जुन एउटा सिद्धान्त छ नि, कम्युनिस्ट भने पैसा कमाउनु होइन भने जसले पैसा कमाउँदैन, जसले जनताको सेवा मात्रै गर्छ त्यो कम्युनिस्ट हो सच्चा भनेर चाइनिजहरूले भन्छन्। तर यहाँ के छ भने जसले यसभन्दा बढी कम पैसा कमाउँछ त्यो कम्युनिस्ट हो, सिद्धान्त त्यसो भएछ।
त्यो चाहिँ कम्युनिस्ट भन्ने खालको यहाँ सन्देश गयो। डाक्टर साहब, यो एउटा संवेदनशील अर्को कुरा भयो माधव नेपालका लागि। बिचरा बालुवाटारको लफडा सकिएकै छैन, मुद्दा पेशी गर्दा गर्दै अब फेरि धोबी खोलो उनीमाथि थपिएपछि अब धोबी खोलामा बग्छन् कि किनारा लाउँछन् माधवले, त्यो कानुनको पाटो हुने भयो, अख्तियारले कसरी हेर्छ हामी छलफल गरौँला।
थपियो।
तर यो चोलेन्द्रको त्रास चाहिँ अब सकियो त्यसो भए होइन दलहरूलाई?
व्यक्तिगत रूपमा चोलेन्द्रको त्रास चोलेन्द्र के अरे दलहरूलाई सकियो, तर वकिलहरूलाई बारका जुन समितिका मान्छेहरू छन् उनीहरूले जुन किसिमले त्यहाँनिर गरेका छन् उनीहरूलाई र जसको जसको मुद्दा त्यहाँ छ सर्वोच्चमा उनीहरूलाई चाहिँ अब के भनेदेखि यो 3 दिन चाहिँ निन्द्रा लाग्दैन। 26 गतेसम्म 26 गतेसम्म तिनीहरूको निन्द्रा हराम हुने भयो।
के हुन्छ के हुन्छ भन्ने हराम हुने भयो
के हो गर्छ के निन्द्रा हराम भनेपछि 26 गतेसम्म ती जसको जसको मुद्दा त्यहाँ छन्, चाहे त्यो माधव कुमार नेपाल हुन्, चाहे त्यो प्रचण्ड नै हुन्, चाहे त्यो अग्नि सापकोटा किन नहुन्, उनको पनि मुद्दा छ नि त।
छ।
अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भनेर पुलिसले कतिपल्ट रिपोर्ट बुझाएको छ त्यहाँ होइन। अब यी सबै मान्छेहरूको चाहिँ अब 3 दिन के गर्छ के छ, राणाको छोरा पो हो त भनेर डराएर थर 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 काप्रेको बस्नुपर्ने स्थिति हुन्छ। तर अब न्यायालय हो, न्यायालयले ढिलो गरी न्याय दिनु पनि अन्याय हो भन्छु क्या म त। फेरि त्यही 3 दिन छ, 3 दिनमा भ्याउ न, के के भ्याउँछौ, ठोक्देऊ के छ र, किन छोड्छौ होइन। रात रह्यो अग्राख पलायो भन्छ मान्छेले।
हो
यहाँ तिनवटा रात त पाउँछन् तिनीहरूले, एउटा रात रह्यो त अग्राख पलायो भन्छ, अनि 3 रात पाउँछन्।
होइन, 3 दिनका समयमा इतिहास राखेर गए चोलेन्द्रले भन्ने पनि हुन्छ, एउटा उनका लागि अवसर पनि हो, न्यायको बाटो पनि छ।
हो हो।
ठिक छ, उनी के गर्छन् अब त्यो हेरौँला।
अब उनी कम्प्रोमाइज सुन्नु, उनी कम्प्रोमाइज गरेर सेटिङमा आयो भनेर बिदा लिएर घरमा बस्छन् होइन।
तर आएका हुन् भने तलब बुझ्छन्, कागजपत्र मिलाउँछन्, घर जान्छन्,
ल राणा छोराले केही गर्छ अथवा सत्यको लागि लड्छन् अथवा त्यो जसले न्यायालयलाई पनि प्रभावित गरेर हालीमुहाली गरेर चास्नी खाइरहेको छ त्यस्तालाई म ठिङ्गोमा हाल्छु भन्ने किसिमले जुन किसिमले उनले बयान दिएका थिए नि 20-21वटा
भ्याउँछन् त, चाह्यो भने भ्याउँछन्, त्यो भ्याउने समय हो यो 3 दिन
फिल्ममा त मैले कहिले रातभरि चलेर अनिखेर भोलिपल्ट भनेर ठ्याक्क 12 बजी पछाडि फेरि 1 बजी सुरु गरेको, अब भोलिपल्ट भयो त भनेर भनेर के त के अरे एक दिन गर्नु पर्यो। एउटा फिल्ममा छ नि त रातभरि चलिरहेको हुन्छ नि, भोलिपल्ट गर्ने अब यो भन्छ, ल तैँले भनेको भन्छ भोलिपल्टै गर्छु भन्छ, अनि भोलिपल्ट गर्ने भने गरिदिन्छ, अनि ठ्याक्कै घडी हेर्छ अब के अरे 12 कट्यो त, अब भोलिपल्ट सुरु भयो त, अब सुरु गर भन्छ रातै सुरु गर्न लाग्छ। वकिलहरू हेरेको न्यायाधीशले त गरेर सब के अरे छलफल गरेर जान्छ भने त्यस्तै गरेर संसद भवन रातभरि 12 बजी चलेसम्म चलेको त होइन, एकपटक दुईपटक कतिपल्ट पटक पटक भन्यो।
चलेको चल्छ उस्तै परो
त्यस्तै पऱ्यो भने जनताले हाई हाई गर्ने खालको, बालेनलाई हाई हाई गरे जस्तै उनलाई पनि हाई हाई गर्ने खालको राम्रो खालको डिसिजन गर्नलाई उनले त्यो थप टाइमहरू गरेर गर्न थाल्यो भने त हेर्नुहोस् 3 करोड जनता मात्रै होइन, यहाँ भएका मान्छे बाहिर बाहिर बस्ने विदेशमा बस्ने नेपालीहरू पनि सब हेरेर कामसाम छोडेर हेरेर ल गर्नुहोस् गर्नुहोस्, यही मौका हो, 3 दिनमा देखाइदिनुहोस् भन्छन्। अब गर्ने नगर्ने त उहाँको कुरो, हामीले उहाँलाई हिम्मत दिने हो हामीले।
उहाँको कुरा, उहाँलाई छोडिदिउँ, उहाँले के गर्नुहुन्छ हेरौँ, उहाँ जानुहुन्छ, त्यस पछाडि कालाकोटले के गर्छन् साथीहरूले, बार कसो भन्छ त्यो पनि फेरि अब हेरौँला त्यो प्रतिक्रिया। डाक्टर साहब यतापट्टि छोडिदिउँ त्यो चोलेन्द्रको कुरा। अहिले यो रवि लामिछानेको लफडा छ। अमेरिकी दूतावाससँग नेपाल प्रहरीले सब कागजात मगाएर थालिसकेको फाइल पल्टाउन, अब यिनको के हुन्छ भन्ने अर्को ढ्याङ्ग्रो बजेको स्थिति छ भन्छन् बाहिर समाचारहरू त्यसरी आइरहेका छन्। प्रहरीले उनीमाथि गम्भीर ढङ्गको अनुसन्धान गरेको र धेरै डकुमेन्ट फेला पारिसकेको भन्ने पनि छ। के हो यो रवि लामिछानेमाथिको यो पूर्वाग्रह हो या रवि साँच्चै जवाफ दिने ठाउँमा आइपुगेका हुन्? के हो यो विषय बताइदिनुहोस् त।
नेपालको कानुन दैवले जानुस् भन्ने छ है, निर्वाचनको प्रक्रियासँग सम्बन्धित छ। महोत्तरीको एउटा वडा अध्यक्षले मेरो पुनः मतगणना गरिपाउँ भनेर दिएको निवेदनको 4.5 वर्ष पछाडि बल्ल गणना भएर ऊ चाहिँ फेरि जितो। हेर्नुहोस् एउटा वडा अध्यक्ष सुरुमा गरिदिएको त पहिलेदेखि वडा अध्यक्ष हुन्थ्यो नि त, तर 4.5 वर्ष पछाडि निर्णय गर्यो अदालतले, अनि उसले जितो पनि फेरि जितो।
अदालतले र जितो पऱ्यो उसले।
हेर्नुहोस् न, नजिते पनि अर्को कुरा भन्थ्यो। त्यस पछाडि मैले के देख्छु भनेदेखि अग्नि सापकोटाको मुद्दा पनि त्यो तपाईँले अदालतमा पुगिसक्यो, अब त्यो त अहिले उसको भर्खर प्रहरीमा छ क्या। अग्नि सापकोटाको मुद्दा अदालतमा पुगेको कति वर्ष भइसक्यो, तर ऊ सभामुख त भए।
बाई फेरि के हुन्छन् टुङ्गो छैन।
प्रचण्डको मुद्दा 5000 मारेको स्वीकार गरेकोले टुटी खेलमा यिनलाई कारवाही गरिपाउँ भनेर मुद्दा हालेको दरपिट गरिदियो थियो न्यायाधीशले सर्वोच्चमा। अर्कोले फेरि किन दरपिट गरेको भनेर कारण देखाएर जारी गरिदियो, त्यो मुद्दा त्यहाँ दर्ता छ नि त, अदालतमा दर्ता छ है प्रचण्डको, त्यो त केही भएको छैन। ललिता निवास प्रकरणलाई त्यो त उठ्नेदेखि पेशी कतिपल्ट भइसक्यो, त्यो त केही भएको छैन। अहिले भर्खर प्रहरी केमा होइन, बजार हल्ला होइन, अहिले त्यो उनको मुद्दा उनको गलत छ, रवि लामिछानेको गल्ती त्यहाँ छ।
यो सबै यो बजारू हल्ला मात्रै हो त्यसो भए।
कहाँनिर छ त भन्दाखेरि उनले पासपोर्ट, अमेरिकन पासपोर्ट हुँदा हुँदै अमेरिकन पासपोर्ट क्यान्सल गर्न के अरे अमेरिकन एम्बेसीमा दिएको निवेदनको डेटभन्दा 2 वर्ष अगाडि नै नेपाली पासपोर्ट पनि लिएका थिए। दोहोरो पासपोर्ट लिएको भने एउटा बच्चालाई कारवाही हुन्छ भने उसलाई कारवाही हुँदैन त भन्ने कुरा एउटा हो। तर यहाँ के छ भनेदेखि प्रहरीले त्यो फाइल कहिले अदालतमा पेस गर्छ त? सरकारवादी मुद्दा हुन्छ हेर्नुहोस्, प्रहरीलाई मुद्दा पेस गर भन्न लाउने त फेरि त्यहाँ के हुन्छ, गृहमन्त्रीले होइन हाम्रो यहाँ के अरे गठबन्धनभित्र एउटा त थपिँदैछ, अलिकति त्यसलाई राख न यहाँ, अलिक बार्गेनिङ गर्नुपर्छ, उप प्रधानमन्त्री खोजिरहेको छ रवि लामिछानेले, किन त म हुँदैन तिमी पक्राउ नगर तिमीलाई पनि थुनिदिन्छु भनेर बार्गेनिङ गर्नु पाइयो नि त। त्यो भनेर उनको घाँटीमा एउटा तरवार झुन्डाइदिएको छ।
तरबार झुन्डाइदिएर यता आफ्नो जे जे भन्छ त्यही त्यही भन्ने लाइनमा रविलाई घिसार्ने
लुरु लुरु काम गर्ने घर गरेमा
नथी लाउने कार्यक्रम मात्रै हो यो।
पानी पानी बनाइदिन्छ कि ल अब रवि लामिछाने त्यही कारणले जहाँ पनि त्यो कुरा आउँछ, जहाँ पनि त्यो कुरा आउँछ र उनलाई पानी पानी बनाइदिन सक्छ यो घटनाले। तर गल्ती त गरेकै रहेछन् आखिरीमा उनले।
उनले स्वीकारिसके त्यो त। त्यहाँ मैले कमजोरी अलिकति भनेको त्यो नागरिकता यो गरेको क्यान्सल गरेको कुरा चाहिँ नगरेर चाहिँ मैले कमजोरी गरेछु भन्ने खालको एउटा रियलाइज गरेको भन्ने समाचार पनि बाहिर आइरहेको छ। रियलाइज गरेर केही हुँदैन, कानुनी पाटो हो, त्यो त अघि बढ्ने नै भयो। तर यो बेला
हत्या गरेको मान्छेले मैले हत्या गरेको हुँ भनेर रियलाइज गरेर के हुन्छ, उसलाई सजाय हुन्छ हुँदैन।
सजाय हुनुपर्ने हो।
तपाईँले उहाँले रियलाइज गर्नुभएकोले हत्या गरेर मिना गरेको झन् न्यायाधीशले गर्छ गर्दै गर्दैन
तर अब रवि लामिछाने चाहिँ राजनीतिमा चौथो शक्तिको रूपमा एकैचोटि स्थापित भएको हुनाले त्यहाँ राजनीतिक पूर्वाग्रह पनि केन्द्रित हुने हो कि भन्ने आम मान्छेहरूलाई एक खालको जिज्ञासा त छ नि त।
होइन। तर त्यही त अब प्रचण्डले के गर्थे भनेदेखि नि आफू लगायत आफ्ना नेताहरूलाई मुद्दा मामिलाबाट बचाएर जेल कोचिङबाट बचाउनको लागि घरि एमालेसँग टाँसिन्थे, घरि कङ्ग्रेससँग टाँसिएर अहिलेसम्म टिकिरहेछन्।
उनको कमजोरीमाथि राजनीतिक
अब रवि लामिछानेको हालत त्यही हुने भयो, घरि अब पाँचदलीय गठबन्धनसँग टाँसिने होइन भने फेरि उसले बहुमत पुऱ्यायो भने होइन म तपाईँसँग टाँसिन्छु भनेर फेरि केपी ओलीसँग टाँसिने, कतै न कतै टाँसिए मात्रै उनको 5 वर्ष मुद्दा अगाडि बढ्दैन हेर्नुहोस्। होइन भने त शपथ ग्रहण गर्नुभन्दा अगाडि नै मुद्दा अगाडि आउन सक्छ हेर्नुहोस्। किन रातारात पुलिसले फेरि निवेदन दर्ता प्रमाण भेटिसकेपछि गर्छ।
खोजेको खोजेछ, ऊ मगाइसक्यो डकुमेन्ट
प्रहरीले गरेको कुरा, तर प्रहरीले गरेको कुरालाई प्रशंसा गर्नुपर्छ। प्रहरीले राजनीतिक दबावमा नपरिकन गऱ्यो भने उनी जेल पर्ने अथवा उनीलाई दण्ड सरिवाना केही हुने होइन, त्यो त ग्यारेन्टी छ। त्यहाँ त्यो के हुन्छ नि यतिदेखि यतिसम्म गर्न मिल्ने भनेर त्यो त सकिन्छ।
होइन। यो त कानुनी हिसाबले साँच्चै भने नि राष्ट्रिय राजनीतिमा उनी राष्ट्रिय पार्टी स्थापित भयो, तर उनको नागरिकताको अवस्था त्यस्तो छ, पासपोर्टको अवस्था त्यस्तो छ भने त राष्ट्रको सुरक्षाका हिसाबले पनि चुनौतीको विषय हुन्छ। उनीमाथि छानबिन हुनु त जरुरी छ नि।
चाहिँ एउटा घटना बताइदिन्छु।
तर भन्ने कुरा आयो,
सलमान खान जस्तो नेता एउटा हरिण मारेको केसमा उसले के अरे त्यो के अरे हिरो त्यो भन्नु उसको, तर उसलाई कानुनी कारबाहीमा त फस्यो नि त। के कानुन भनेको सबैलाई बराबर हुन्छ नि त्यहाँ त इन्डियामा त। अब यहीँ पनि हेर्नुहोस् न, तपाईँले हेर्नु दुईजना, एउटा फिल्मको हिरो हाम्रो यहाँनिर एउटा केस केटीको केसमा, एउटा चाहिँ क्रिकेट खेलाडी अन्तर्राष्ट्रिय खेलाडी एउटा केसमा त फसिरहेछ। प्रहरीले त कानुन हेर्छ नि, उसको पद हेर्दैन नि प्रहरीले हेर्दाखेरि त। अनि त्यो कानुन हेर्ने क्रममा उसले सफलता हासिल गर्यो भने दुधको दुध पानीको ल्यायो भने त हामी प्रहरीको अनुसन्धानलाई, नेपालको प्रहरीको अनुसन्धान नि विश्वको प्रहरीहरूले एकदम साइलेन्ट ठोक्छ क्या, राम्रो गर्छ भनेर। तर यहाँ के छ कमजोरी भनेदेखि उहाँहरूलाई राम्रोसँग काम गर्न दिँदैन क्या गभर्मेन्टले अथवा नेताहरूले। तर यसपालि उनीहरूले जुन गर्दै हुन्छ त्यसको लागि प्रहरीलाई धन्यवाद दिनुहोस्, नेपाल प्रहरीलाई होइन, कुनै एउटा सिङ्गो नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ। तर उहाँहरूले के गर्नुपर्छ भनेदेखि यसलाई फेरि कसैको दबाब र रबाबमा कुनै कुनै सरकार बनाइदिने कहानीहरूले सहयोग गर भनेर यसलाई रोक्नु हुँदैन।
यो हुनु भएन। सहयोग गरेर होइन,
भन्ने कुरा हो।
निष्पक्ष होस् भन्ने कुरा एउटा कुरा हो डाक्टर साहब, यो एउटा पाटो हो। अर्को मुद्दाकै कुरो छ, विष्णु पौडेललाई पनि अहिले मुद्दा लाग्यो। उनले जसरी निर्वाचन जितेका छन् त्यहाँ धाँधली भयो र तिनवटा ढोका भएको कोठामा लगेर मतपेटिका राखेर उम्मेदवार र प्रतिनिधिहरूलाई एउटा ढोका मात्रै देखाइयो, अरू रहस्यमय ढोकाहरूमा ढोका भएको कोठामा लगेर राखिएछ र मतपेटिकाहरू दायाँ बायाँ गरियो भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ घन्टी चुनाव चिन्हबाट उम्मेदवार उठेका गणेश पौडेलले विष्णु पौडेललाई मुद्दा हालेका छन् सर्वोच्चमा। यो विषयलाई कसरी हेर्नुहुन्छ? रूपन्देही 2 को निर्वाचनलाई तपाईँले कसरी हेर्नुभयो?
सुन,
अहिले यो जुन मुद्दा आएको छ यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो तपाईँले भनेको कुरा यहीँ बाजे हो, बुझ्नुभयो। तपाईँले भन्नुभयो कि 3 ढोका भएको एउटा मात्रै ढोका देखाए, मतपेटिका साटे भन्ने कुरा छ। तर उनले के भन्छ भने पुनः मतगणना गर्न भनेर मुद्दा हालेका छन् क्या,
होइन, पुनः मतदानका लागि भनेको छ।
होइन पुनः मतगणनाको लागि भनेका छन्, पुनः मतदानको लागि होइन कि।
होइन, उनी त्यसो भन्दै आएका छन् मिडियामा, तिन चारवटा ढोका भएका ठाउँमा यसरी राखियो उसो गरियो भनेर आइराखेका छन्।
त्यही त मैले बुझेको त पुनः मत सुन्नुहोस्, यसपालि मलाई एउटा कुरा के थाहा छ भने नेकपा एमाले धेरै त्यसका हस्ती नेताहरूले आफ्नो नजिकका आफूलाई आफ्नो लागि जे पनि गरिदिने खालका कर्मचारीहरूलाई निर्वाचन आयोगको प्रमुख बनाएर अथवा ऊ बनाएर
अथवा रूपन्देही 2 का निर्वाचन आयोगका प्रमुखको त श्रीमती नै गण्डकी प्रदेशको लुम्बिनी प्रदेशको प्रदेश सभाको समानुपातिकमा उम्मेदवार भन्ने पनि आइराखेको छ।
त्यो त झन् त्यो त आचार संहिता अनुसार मिलेन नि त्यो त, उसलाई बनाउनु हुँदैन थियो।
अब त्यो पनि भन्ने कुरा आइराखेको छ। अब कति आधिकारिकता हो त्यो चाहिँ?
त्यही त भने त्यो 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 हो भने त आचार संहिता अनुसार उनलाई बनाउनै हुँदैन थियो, उनलाई आचार संहिता उल्लङ्घन गरेको उसलाई पहिले कारवाही गर्नुपर्ने भयो त्यो निर्वाचन अधिकृतलाई। त्यो त अब तपाईँले हेर्नु हो भने त्यसले त लहरो दर्ता पर गरिन्छ।
समथिङ के नेपाली भन्ने त्यहाँ निर्वाचन आयुक्त थिए, उनकी श्रीमती चाहिँ समानुपातिकमा उम्मेदवार भन्ने आइराखेको छ अहिले प्रतिक्रिया।
अब त्यो म त्यो
अब यस्तो अवस्थामा
कुन त्यस्तो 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 हो भने त्यो निर्वाचनको पारिवारिक मान्छेहरूले निर्वाचन गर्न जानु पाउँदैन, उम्मेदवारको पारिवारिक मान्छेहरू। त्यसमा उहाँले आफैले विचार गर्नु पर्थ्यो, तर नेपालमा जे पनि चल्छ भन्ने सोचेर गर्नु भएन त्यो एङ्गलबाट। तर अहिले के अरे तपाईँले के अरे मैले कति ठाउँमा देखेको छु क्या, त्यो मतपेटिकाको मतपत्र गनिसकेपछि गन्दाखेरि यदि निर्वाचन आयोगको उल्लेख गऱ्यो भने अलि बदर मत कुनै सदर मतलाई बदर मत बनाइदिन सक्ने, अथवा त्यो गन्ने मान्छेले हुन्छ नि त, अनि अलिकति एब्सेन्ट भयो भने उस मान्छे फटाफट बढाइदिन सक्ने, त्यो दुईवटा ग्रुप मिलेर एउटालाई कम बनाइदिन सक्ने, यस्तो धेरै षड्यन्त्र हुन्छ। किन निर्वाचन अधिकृत भएर मैले काम गरेको छु, मलाई थाहा छ त्यहाँनिर होइन कसरी हुन्छ भने सब एक एक थाहा छ नि त। मान्छेले गन्दै गयो, एउटा आफूले झुकेर हुन्छ नि, अब यो सूर्य भन्यो भने चाहिँ अनि बिचमा रुख आयो, अनि फेरि रुख आयो, अनि बिचमा सूर्य आयो भने रुख रुख भनेर चाहिँ मुखले रुखै आइहाल्छ क्या मुखमा। आफै त मैले आफैले गर्दा रुख आउँथ्यो क्या, अनि यसो ए होइन रहेछ है भन्नु पर्थ्यो त्यो त आफैले गर्दाखेरि हेर्दा उनीहरूले भन्यो आफै, तर कहिलेकाहीँ भनिन्थ्यो, कहिलेकाहीँ चिप्लेर जान्थ्यो नि त। किन्तु अब मान्छे त हो, मानव हो, निन्द्रा लागिरहेको हुन्छ, 12 बजेको छ, चिया खाँदै हेर्दै अनि टेन्सन भइरहन्छ, अनि दुरो गऱ्यो भने त्यसो गर्दा त्यति चिप्प भने चाह्यो भने के भन्छ, गन्दै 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 गयो हेर्नुहोस् है, अनि यहाँ चट्ट 200 मत अथवा कति यहाँ यता तिग्रा पनि राख्न सक्यो मतदान अधिकृतले अथवा त्यहाँ गर्ने मान्छेले, चट्टै कर्मचारी यहाँ राख्यो, गनिसकेकोले यहाँ राख्यो नि त।
मानवीय त्रुटि अनि यता टेन्सन हुन्छ, अरू दुनियाँ कुराहरू हुन्छन्।
अब सूर्य सूर्य भएको 200 यहाँ राख्यो, अनि पछि फेरि दुई त्यो त यहाँ राखेकै हुन्छ त्यो हेर्नुहोस्, उसले त्यो सबैले गरेर उता लगिसक्यो, त्यो गनेर फेरि हाल्दैन नि टाउको ढोक्न त, अनि 200 त्यहाँ उसले लुकाइरहेको हुन्छ, उसले के भन्छ अब फेरि नयाँ पट्याउँछ नि त, अनि त्यो पट्याएर घन्टी घन्टी भएको 200 आयो भने त्यो 200लाई निकालेर यहाँ पट्याएर यहाँ हालिदिन्छ, त्यो 200 निकालेर त्यहाँ मिसाइदिन्छ क्या फेरि, थाहै भएन क्या त्यो, अनि त्यो गन्ती हुन्छ हेर्नुहोस्, अनि 200 लगाएर फेरि थर्काइदियो, त्यो काउन्टै भएन नि त हेर्दाखेरि त। अनि त्यसरी गरेको हुनसक्छ है फेरि त्यो मैले ती तपाईँलाई त्यो एक्सर्साइज देखाइदिएँ क्या,
भनेको त्यसका टेक्निकहरू त्यस्ता त्यस्ता हुन्छन्, धाँधली गर्न खोज्यो भने।
त्यस्ता हो, त्यस्तो केही थाहा पायो होला, अथवा जसले जसले मैले लुकाएर के अरे हाम्रो विष्णु पौडेललाई गएर भन्यो, दाइ नेताज्यू मैले तपाईँको लागि त यति गरेँ, मेरो बढुवा चाहियो अब, अथवा हामीलाई यति चाहियो, बक्सिस चाहियो भन्ने मान्छे गएर कर्मचारीहरू त्यहाँनिर यसरी लुकाएर यसो गरेर मैले गरिदिएको घन्टी कति भोट यसो गरिदियो हामीले थाहा छैन भनेर कुरा गरेपछि त्यहाँ कति घन्टी मान्छे सुन्यो, ला बर्बाद गर्यो। त्यही भएर उसले कुनै न कुनै सुराग पाएका छन्, त्यही भएर उसले मुद्दा हालेका छन्।
अब त्यहाँ निर्वाचन फेरि दोहोरिन सक्ने सम्भावना रहन्छ, मतगणना दोहोरिन्छ त?
निर्वाचन दोहोरिँदैन हो, निर्वाचन दोहोरिँदैन, मतगणना दोहोरिन सक्छ, मतगणना दोहोऱ्याउन सकिन्छ। त्यो के अरे त्यो उसको राइट्सको कुरा पनि हो, उसले मुद्दा हालेका छन्, तर त्यो प्रमाणहरूले न्यायाधीशले उसले पेस गरेको प्रमाणहरू त्यस्तो बोलेको जुन छ नि, जस्तै हजुर मैले यसो गरेँ भनेर बक्सिस पाऊँ भनेर गएको मान्छेहरूले कहिले बोलेको रेकर्डेड छ भनेदेखि फेरि त्यो अथवा भिडियो खिचेको छ भनेदेखि त्यो दिने भन्ने अदालतको न्यायाधीशले पाउने बित्तिकै हट, त्यसो भए त्यसलाई ल्याएर इन्क्वायरी गरेर सुरु गरिहाल्छ र दोहोऱ्याएर गर्नु भनिहाल्छ। केही न केही इभिडेन्स चाहिँ चाहियो क्या, त्यत्तिकै।
चाहियो। ठिक छ, अब त्यो विचाराधीन मुद्दा हो, प्रमाणहरू के के पेश भएका छन्, भोलि अदालतले के गर्छ त्यो हेरौँला, त्यो एउटा पाटो हो डाक्टर साहब।
अर्को पाटो पनि छ यहाँ, नेपाली काङ्ग्रेसले एउटा विचित्रको राजनीति उम्मेदवार खडा गरेछ। भारतीय जनता पार्टीको कार्यकर्तालाई ल्याएर समानुपातिकमा राखेको रहेछ नेपाली काङ्ग्रेसले। अहिले यो पनि मुद्दा उठिराखेको छ। काङ्ग्रेसभित्र कस्ता खालका उम्मेदवारहरू समानुपातिकमा छन् र यी बीजेपीका कार्यकर्तालाई ल्याएर त्यहाँ राखियो भन्ने खालको पनि अहिले आइराखेको छ, बताइदिनुहोस् त।
त्यो त तपाईँले सरासर गलत कुरा हो हेर्नुहोस्। किनभनेदेखि नेपालको नागरिकता नभइकन उसले त उम्मेदवार हुनै पाउँदैन। त्यहाँ नागरिकता पेस गर्नुपर्छ हौ। त्यो निर्वाचन आयोगमा नि मलाई थाहा छ, ए नागरिकता को को उठ्ने भन्थ्यो नि, यहाँनिर फलानालाई उठाएको छ नि, त्यसको नागरिकतै छैन भनेर ए नागरिक
ठुल्ठुला राष्ट्रिय सञ्चार माध्यमहरूले यसलाई मुद्दा बनाइराखेका छन्,
होइन, त्यो त अब आफ्नो आफ्नो सोचाइ हुन्छ। नागरिकता बिना निर्वाचन आयोगले त्यसको नाम लिँदै लिँदैन, खारिज गरिदिइहाल्छ नागरिकता नदियो भने। नेपाली नागरिकता उसको छ। तपाईँले भनेको चाहिँ के हो भनेदेखि नेपाली नागरिक भए पनि कति उता गएर बसेका छन् नि, जस्तै तपाईँले
बसेका छन्, कार्यक्रममा हिँडे होला, हो सघाए होला, त्यो त छुट्टै कुरा भयो।
त्यही त तपाईँ होइन, त्यही त होइन, तपाईँले जस्तै भन्नु बालकृष्णजी भनेर भन्छ नि हामीहरू, के अरे हाम्रो त्यो
आचार्य बालकृष्ण
आचार्य बालकृष्ण, उहाँ त नेपाली नागरिक हो नि त, तर उताको सम्पत्ति टन्न छ नि त उहाँको होइन र? पहिले त यहाँ यताबाट जानुभएको, हामी नेपाली नागरिक भन्छौँ हामी। तपाईँले उसलाई हेर्नु न, उदित नारायण झा होइन, नेपाली नागरिक भएर उता गएर गीत गाएर उता अहिले उतातिर बसिरहेको छन् उसले। अब त्यहाँ के छ भने त्यस्ता केही मान्छेहरू छन् जसले यताको नागरिकता लिइरहेछ, उता सहयोग गरिरहेका छन्। बीपी कोइरालाले इन्टरभ्यूमै भनेका छन्, अदालतमै बयान दिएको, मसँग अदालतको फोटोकपी छ।
जेलै बसेका हुन् नि भारत स्वतन्त्रता आन्दोलनमा।
होइन जेलमा बस्यो भन्दै होइन, उहाँले के म नेपाली, म भारतकै नागरिक हुँ, उसले भनेको छ अदालतमा बयान दिएको, म भारतकै नागरिक हुँ, मलाई नेपाल नपठाइसक्यो नत्र मलाई त्यहाँनिर अप्ठ्यारो गर्छ भनेर अदालतमा बयान दिएका छन् उसले। म नेपालकै नागरिक होइन, म भारतकै नागरिक हो भनेर भनेका छन् उसले। किनभने ज्यान बचाउनलाई भने क्या उसले त्यो चाहिँ। तर उनी बिहारको त्यो जुन समाजवादी पार्टी छ, बिहारको सचिव पनि थियो फेरि उनी, त्यो पार्टीको सचिव बीपी कोइराला जो देशको प्रधानमन्त्री भइसक्यो त्यो मान्छे त्यहाँको पार्टीको सचिव थियो भनेर दस्तावेजमा छ। अनि तपाईँ अब आएर यहाँ पत्रकारले खोज्दा यहाँ के अरे ए त्यो उता ऊ पिए भएर बसेको मान्छेले, यो पार्टीको सचिव भएको मान्छे यहाँनिर आएर प्रधानमन्त्री भइसके, अनि उहाँ चाहिँ पिए भएर बसेको मान्छे। अब त एउटा धर्मपुत्र जस्तो पालेको थिएन त उसले, मोदी आउँदा भेट्न बोलायो नि त होला होइन, कति उसको परिवारसँग भेटेर कत्रो खुसियाली भएको थियो नि, पश्चिमतिर एकजना मान्छे आएको थियो नि त, मोदीको घरमा सधैँ काम गरेको मान्छे, उसलाई ल्याएर ए उसले नेपालीलाई हेरेर उसको परिवारसँग भेटघाट गरेर यहाँनिर आएर बोलाएर त्यसले एउटा भिन्दै खालको आत्मीयता देखाएको थियो नि, हाम्रो के अरे भाइ भाइको सम्बन्ध छ हाम्रो भन्ने खालको देखिएको थियो नि त। त्यस्तै सम्बन्धले गर्दाखेरि धेरै नेपालीहरू उता गएर हाम्रो अलिकति पर जानु, यहाँबाट भागेर अलिक कालान्तरमा भागेर गएको तपाईँले दार्जिलिङतिर, गोर्खाल्यान्डतिर नेपालीहरू नै त्यहाँको सांसद मन्त्री भएको छैनन्, छन् त नेपाली मुलकै मान्छे मन्त्री भएको छ नि त। तर अब त्यसलाई हामीले यहाँ उनीहरूले चाहिँ ए नेपाल चाहिँ आयो है, नेपालको मान्छे चाहिँ यो मन्त्री भयो भनेर कसले विरोध गरेको सुन्नुभएको छ? कालखण्डमा कुनै कारणले जागिरको लागि जानुभयो होला, जागिरमा पिए मान्छे बस्न सक्दैनन्, नेपालको मान्छे जागिर खान बाहिर विश्वमा गएको छैनन्। तपाईँले हेर्नुभयो भने कतिपय कर्मचारीहरू नेपालको नेता, ठुलो नेताहरू बाहिर विभिन्न पदहरूमा बसेर रिटायर भएर अथवा त्यो बिचमा छोडेर आएका छन् यहाँनिर। अनि फल्नाको त्यहाँ जागिरी थियो त्यो देशको
होइन, विभिन्न देशमा गएर विभिन्न देशको नागरिकै भएका नेपालीहरूको सङ्ख्या ठुलो छ, तर पनि यहाँ अहिले बीजेपीकै कार्यकर्तालाई समानुपातिकमा राख्यो भनेर राष्ट्रिय मिडियाहरूले चाहिँ चर्चा गरेको स्थिति छ।
भएको यहाँ आइरहेको छ। हो कार्यकर्ता त भने कार्यकर्ता भन्छ, म त्यही त कार्यकर्ता भनेपछि त्यही त त्यो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि एउटा कुरा चाहिँ के छ भनेदेखि भारतीय जनता पार्टीले भनेको थियो नि त, एउटा यहाँ नेपालमा एउटा नेपाली जनता पार्टी भन्ने छ क्या, त्यो उसको चुनाव चिन्ह ठ्याक्कै मिल्छ क्या, उसो गरेर बनाएको छ नि त।
मिडियाहरूमा छ्यापछ्याप्ती आएको हुनाले मैले डाक्टर साहबसँग यो सोधेको थिएँ। झन्डा पनि उस्तै उस्तै छ झन्डा।
हो त्यसमा चाहिँ बरु बहस गर्नु, किन यो बनाए, के गरेर फन्डिङ छ उसको भने त्यो एउटा बहस हुन्छ। तर त्यहाँको पिए बसेको, त्यहाँको कहिलेकाहीँ कार्यकर्ता भएर बसेको, यहाँ पनि त आएर कार्यकर्ता भएर धेरैले लडेर गरिदिएको थियो नि। जस्तै तपाईँले हेर्नुभयो भने नेपालको आन्दोलनमा भारतीयहरूले धेरै सहयोग गरेको छ नि, भारतको आन्दोलनमा नेपालले धेरै सहयोग गरेको छ, दुइटैतिर छ फेरि। त्यसले गर्दा त्यो आन्दोलन सहयोग गर्ने क्रममा सम्बन्ध भयो, उनीहरू गए, रिलेसन केही भयो, कतिको बिहा उता भएको छ, कतिको बिहा यता भएको छ, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले अनि उसलाई बनायो भनेर गर्दाखेरि के उसको नागरिकता हेरेछ नि त्यो मिडियाले? नेपाली नागरिक हो कि भारतीय नागरिक हो? भारतीय नागरिकलाई संसद बन्न दिन्छ निर्वाचन आयोगले? दिँदै दिँदैन नि। नागरिकता नभए त हुँदै हुँदैन। अझ नागरिकता मात्रै नागरिक देख्नु भएन उसलाई, उमेर मात्रै एक वर्ष तलमाथि भएको झन्डै भनेर मुद्दा हालेका शेरबहादुर देउवाकै उमेर, नागरिकताको उमेर र के अरे मतदाता नावलीको उमेरमा एक वर्ष फरक भनेर मुद्दै हालेनन्। अनि भनेपछि त्यो त तपाईँ सबैले त्यसरी विचार गर्छन् नि त मान्छेहरूले।
हवस् डाक्टर साहब, यो पाटो पनि अहिले चर्चामा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अब अलिकति सरकारको कुरा गरौँ। यो सरकारको नेतृत्व गठबन्धनले गर्ने, गठबन्धनलाई अझ बलियो बनाउने तिर जान्छ यो भन्नुभएको थियो तपाईँले। बरु 7-8 हुन्छ यहाँ, तर यो गठबन्धन नै बलियो बनाउने कुरा हुन्छ है भन्ने तपाईँको अघिल्लो विश्लेषण थियो। नभन्दै त्यस्तै निर्णय अहिले आयो।
आयो।
अहिले गठबन्धनले त्यस्तो निर्णय गरेको छ, एक दुईवटा दल थपिएका पनि छन्। यसमा प्रचण्डले म छुट्टै मोर्चा बनाउँछु, म एउटा मोर्चा खडा गरेर त्यो मोर्चाको नेतृत्व गर्छु भन्ने अभिव्यक्ति पनि दिएका छन् र सीके राउत, माधव नेपाल, बाबुराम भट्टराई, के अरे चित्रबहादुर केसी लगायतका 4-5 जना टाउका भेला गरेर उहाँले मोर्चा अब यो मोर्चाको नेतृत्व गर्ने भन्ने पनि गर्नुभएको छ। एकातिर गगन थापाले ढ्याङ्ग्रो ठोकेको ठोकै हुनुहुन्छ काङ्ग्रेसभित्र, यता गगन थापाको ढ्याङ्ग्रो, यता प्रचण्डको मोर्चा, छुट्टै मोर्चाको नेतृत्व। यी दुईटा खालका कुराहरूलाई एक ठाउँ राखेर हेर्ने हो भने कस्तो खालको गठबन्धनको सरकार बन्छ र यहाँ कस्तो खालको खिचडी पाक्दैछ बताइदिनुहोस्।
सबभन्दा पहिले त गगन थापाबाट सुरु गरौँ।
सुरु गरौँ।
हाम्रो गाउँघरमा भाँट आउँथ्यो क्या, भाँट कुकायो भन्ने तपाईँले पढ्नु भने भाँट भन्ने एउटा आउँथ्यो क्या। गाउँको सबै मान्छेको नाउँबाट कथा बनाउँथ्यो, गीत जस्तो गाएर गाउँथ्यो थियो, हामी के धान चामल के के पैसा दिन्थ्यो पठाउँथ्यो, रमाइलो। तर उसको पछि पछि ल्याएर जान्थ्यो केटाकेटी थियो हामीहरू। अनि उहाँ गयो अनि फल्ना फल्ना माइजन हाम्रो घरमा अलिकति त्यहाँ गाउँघरमा अलिकति पहिले हाम्रो घरमा आउँथ्यो क्या त्यो, किनभने यहाँ अलिक बढी दिँदो रहेछ अथवा उयो, अनि कथा सुनाउँथ्यो यस्तो सबै त्यहाँका गाउँभरिका वरपरका एरियाका जति पनि ठुला मान्छेको बारेमा यस्तो मिलाएर भनिदिन्थ्यो कि कसको दुश्मनी छ कसको दोस्ती छ सबै उसले गीतैमा भन्थ्यो क्या। कस्तो मजा आउँथ्यो होइन सुन्नलाई पनि। त्यस्तै भाट जस्तो गरेको मात्रै उनको भाटगिरी मात्रै हो गगन थापाको। 4-5 भोट पनि छैन उनको, म गनेर दिन्छु तपाईँलाई। एउटा भोट उनको आफ्नै भयो होइन, त्यस पछाडि अर्को भोट उनले पाउने भनेको चन्द्र भण्डारीको भयो, हेर्नुहोस् है। अनि दुई भोट हो होइन।
दुई।
अनि अर्को भोट उनले पाउने भनेको विश्वप्रकाशले म दिन्छु भनेका छन्, त्यो पनि दिन्छ नि थाहा छैन, सहयोग चाहिँ गर्ने हो, उठेपछि त कहाँ दिने हो र भन्ने बेर लाउँदैन त्यो विश्वप्रकाश, त्यो पनि विश्वप्रकाश जोडिदिउँ 3 खुलेर बोलेछन् होइन, अनि 3 भयो। अर्को यो के अरे हाम्रो उपाध्यक्ष छन् नि काङ्ग्रेसको, स्याङ्जाबाट जितेको अहिले धनराज गुरुङ 4 भए, बद्री पाण्डे 5 भए, यही 4-5।
धनराज गुरुङ।
मैले त्यो विश्वप्रकाशको मलाई ग्यारेन्टी लागेको थिएन। यो 4जना मात्रै उनलाई चाहिँ दिने मान्छे हुन्। त्यसमा एउटा पनि देखाउनु त अर्को लु, एउटा पनि कुनै छैन। शेखर कोइरालाले समेत के भन्नुभएको छ भनेदेखि,
शेखरले समर्थन गर्दैनन् गगनलाई?
खोइ अहिलेसम्म मिडियामा हिजो पनि कुरा गर्दै हुन्थ्यो, उहाँले के उहाँ यति सोबर मान्छे हो नि वास्तवमा। संसदीयमा संसद दलमा उठ्नु भनेको मुखले बोलेर मात्रै होइन, सङ्ख्या पुऱ्याएर उठ्नुपर्छ, हार्नको लागि उठ्ने होइन नि त। सङ्ख्या हाम्रो के अरे जुन छ नि एन्टी संस्थापन पक्ष अथवा एन्टी देउबा ग्रुपका मान्छेहरू एक ठाउँमा बसौँ, कसले सबभन्दा बढी भोट ल्याउन सक्छ? रामचन्द्र पौडेलले भोट ल्याउन सक्छन्, उसलाई उठाउँ। गगनले भोट ल्याउन सक्छन्, गगनलाई उठाउँ। अथवा मैले भोट बढी ल्याउन सक्छु भने म उठौँ, अथवा शशाङ्क कोइरालाले बढी ल्याउन सक्छ उसलाई उठाउँ। तर म उठ्यो भनेर अगाडि कराएर कुनै यहाँ उपलब्धि हुन छैन भनेर भनिसकेँ। भने मतलब के भने पार्टी अध्यक्ष डाक्टर शेखर कोइराला मानेर महामन्त्री उठ्ने, त्यसबाट भोट ल्याएर जित्ने, अनि उसँग सल्लाह नगरिकन म उठ्छु भनेपछि कसले दिन्छ भोट? सल्लाह गर्नु पऱ्यो नि त।
ठिकै छ, उनले त्यो के एक्सर्साइज गरेका छन्, भोट दिन्छन् दिँदैनन् त्यो उनको कुरा भयो, तर खालि यो ढ्याङ्ग्रो त ठटाएकै छन् नि त।
हो त्यही त, त्यो सुन्नु, त्यही भएर उनको त मिडियामा ठटाएर हुँदैन क्या कुनै पनि नेताले। त्यो मैले 5 भने नि, मैले 5 भने नि,
मलाई संसदीय दलमा सहयोग गर्नु पर्यो भनेर शशाङ्कलाई जमलात गरिसके शेरबहादुरले।
त्यही त भनेको। अब त्यो भनेपछि तपाईँले हेर्नुहोस्, शेरबहादुर होइन, सहयोग उसले भोट त माग्नु पऱ्यो नि, के अरे मोही माग्नु जाने ढुङ्ग्रो लुगाएर त हुँदैन नि त होइन।
शेरबहादुरलाई त ढ्याङ्ग्रो त बजेकै छ नि त गगनका कारणले।
भनेपछि उसले भोट मागे के भने, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यदि शेरबहादुर देउपा संसद दलको नेतामा उठ्यो भने 65% भोट आउँछ उनको टोटलमा, सबै अर्को ग्रुप सबै एकतार मिल्यो भने पनि उनको मात्रै 65% छ, चाहिने भने 51%। त्यो एक दुईवटा यताउता गरेर किनेर लग्यो भने बिक्री भयो अनि भए पनि, तर उनले जित्ने त भए। काङ्ग्रेसभित्रको त्यो कुरा बताएँ। तर तपाईँले अर्को कुरा गर्नु, तपाईँले नयाँ कुरा आज म बताउँछु हेर्नुहोस्। त्यो नयाँ कुरा के हो भनेदेखि प्रचण्डले मलाई प्रधानमन्त्री मागिरहेछन्। प्रचण्डका कार्यकर्ताहरू, प्रचण्डको जुन ग्याङ छ नेकपा माओवादी केन्द्र, जसभित्र प्रचण्ड एन्ड पहिलेको जनमोर्चा दुईवटाको बिचमा के अरे लीलामणि पोखरेल, अर्को त के अरे नारायण काजी श्रेष्ठ,
पज कम्पनी भनौँ न, प्रचण्ड जनमोर्चा कम्पनी पुरानो
हो जनमोर्चा कम्पनी जुन छ, त्यो जनमोर्चा कम्पनीले के गर्दैछ भने तपाईँ प्रधानमन्त्री बन्ने भयो भने गठबन्धनमा बस्नुहोस्, तपाईँ प्रधानमन्त्री नबनिकन गठबन्धनमा बस्नुभयो भने हामी पार्टी फुटाएर एमालेसँग मिल्छौँ भनेर भनिदिइसकेको भित्र
जनमोर्चावाला साथीहरूले,
भनिसकेको उसलाई, तपाईँ प्रधानमन्त्री नै दिने हो भने तपाईँ नारायण सबुलले तपाईँ प्रधानमन्त्री नै दिने हो भने तपाईँ गठबन्धनमा बस्नुहोस्, होइन भने तपाईँ वामपन्थी गठबन्धनमा हिँड्नुहोस्, तपाईँ त्यहाँ प्रधानमन्त्री दिँदैन भनेदेखि तर यदि तपाईँ प्रधानमन्त्री नलिएर पनि पछि किस्ताबन्दीमा लिन्छु भनेर तपाईँ यदि गठबन्धन जानुभयो भने हामी जनमोर्चाको तपाईँलाई सलाम छ, हामी एमालेसँग मिल्न जान्छौँ भनिसकेका छन्।
नारायण काजी समूहले बस्नुहोस्, भनेपछि त अब भएका सांसद जोगाउने प्रचण्डलाई आइतबार हुने भयो।
भयो भने हेर्नुहोस् त, भनेपछि प्रचण्डको त अब फेरि पहिरो पार्टीभित्र पहिरो जाँदैछ भनेपछि अब उसले
अब यो दबाब थेक्छ नि त, प्रचण्डले थेक्न सक्छ नि, यो पार्टीभित्रका जनमोर्चा आइटमले दिएको दबाब थेक्न सक्ने स्थिति हुन्छ
हो त्यो जनमोर्चा आइटम र प्रदेश नम्बर 2 मा अथवा मधेस प्रदेशमा मातृका यादव र त्यो के अरे पोखरेल ज्यू हुन्छ, बर्दिवास उठ्नुभएको शिक्षा मन्त्री हुनुभएको, उहाँको दुईवटा गिरिराजमणि पोखरेल दुईटाको बिचको व्यक्तित्वको लडाइँ गर्दा त्यहाँ महासका मधेसमा हेर्नुहोस् है, आफू पनि हारे, ऊ पनि दुइटैलाई हरायो, आफू पनि हारे, उसले अन्तर्घात सुरु, त्यो स्थानीय चुनावमै सुरु भएको थियो। हेर्नुहोस् भित्र म हेर्दैछु, त्यसले गर्दा यिनीहरू अस्ति नै फुट्नु पर्छ, किन ढिलो गरे मात्रै मलाई लागिरहेछ क्या। प्रचण्डले कति थमथमाएर राख्ने हेर्नुहोस्, होइन त्यही पनि भनेको।
होइन? पार्टी फुट्नु हुँदैन कसैका पनि, नफुटोस् पार्टी नफुटोस्, अस्ति नै फुट्नु पर्थ्यो भन्नु डाक्टर साहबले।
अब त्यसो गरेर मैले तर लास्टमा के भन्छ, प्रचण्ड जतिसुकै जनमोर्चावालाले एमसिसीको विरोध गरेको भए पनि केही लाछरपट्टा लगाउन सकेनन्। आखिरीमा जे प्रचण्डले भने त्यही भयो, कुरो कुरो लुरु लुरु भएर भोट हाल्न गए। भनिसकेपछि के देख्यो भनेदेखि अहिले पनि त्यही त भन्दै भन्दै गोर्की देखाइदिएको थिएँ।
अनि निस्केर जाऊ पनि भन्यो नि प्रचण्डले नारायण काजीलाई त, तिमीलाई एमसिसी पास गर्नु छैन भने निस्केर जाऊ भनिदियो नि त।
त्यही भनिसकेपछि के देख्यो भने मैले भने यिनीहरूको भित्रको लडाइँले गर्दाखेरि नै वास्तवमा प्रचण्डलाई अगाडि प्रधानमन्त्री हुन पाउँदैन हुने भनेको संसदीय प्रक्रियामा के भन्छ, सबभन्दा ठुलो दल काङ्ग्रेसको छ। त्यो गठबन्धनमा पहिलो 2 वर्ष त काङ्ग्रेसलाई दिनैपर्छ, 2 वर्ष 1 वर्ष दिएर पनि पुग्दैन, किन 2 वर्ष लगातार हुन पाउने नियम छ संविधानले। त्यसरी पहिलो 2 वर्ष शेरबहादुर देउपा, दोस्रो कालमा थमथमाउनको लागि त्यो जनमोर्चालाई थमथमाउनको लागि भए पनि प्रचण्ड प्रचण्ड भनिन्छ। त्यस पछाडि माधव कुमार नेपाललाई 1 वर्ष भनिन्छ। तर मैले देखेको चाहिँ ब्रह्मले देखेको के भन्छ भने शेरबहादुर देउपा 2 वर्ष भइसकेपछि फेरि मध्यावधि चुनाव हुन्छ। प्रचण्डलाई त कुनै पनि हाल्न दिँदैनन्, हेर्नुहोस् म ठोकिदिन्छु, विश्वले फेरि हुन्छ।
मध्यावधि 2 वर्षमा फेरि हुन्छ
प्रचण्ड मलाई चाहियो भन्दा किन छोड्नुपर्छ, होइन तपाईँ नै बस्नु भन्नुभयो अस्ति केपी ओलीलाई
होइन डाक्टर साहब? यो ठोकेरै कुनै हालतमा भन्नुभयो नि तपाईँले, के आधार हो यसको हुँदैन, हुन दिँदैनन् भन्ने?
हो त नि। यसको रहस्य के हो भने,
के पावर सेन्टरले हुन दिँदैन भन्ने हो
यसको रहस्य के हो तपाईँले अहिले सुन्नुहोस्, अहिले भारतले यो गठबन्धन पनि तोडाउन खोज्दैछ, अहिले नै अगाडि नै यहाँ मध्यावधि होस् भन्नु खोज्दैछ।
अहिले?
उता यहाँ दुईटातिर उता एउटा इन्डियन आएर बसेछ, उता वामपन्थीसँग वामपन्थी लबी भएको एउटा इन्डियन आएर बसेछ, यता त्यो डेमोक्रेट लबीको दुइटै ल्याएर के झगडा लगाइदिएर तिम्रो यता मिलो मिलो भन्छ, उता मिलो मिलो भन्छ, लास्ट आवरमा राति 12 बजी पुग्ने डेट सकियो भनेर राष्ट्रपतिको म्यादमा आउने हो भने अनि धारा 3 मा झर्नुपर्छ, 2 मा छ, 2 अथवा 2 भन्दा बढी दलहरूले कुनै प्रतिनिधि सभाको सदस्यलाई गऱ्यो भने त्यहाँ संसद दलमा चाहिँदैन। तपाईँले फेरि त्यो हेर्नुहोस् है, 76 को धारा 1 मा के छ भने अस्पष्ट बहुमत स्पष्ट बहुमत भएको सबभन्दा बढी सिट भएको अथवा 51% पुगेको कुनै पार्टी छ भने त्यसको संसद दलको नेतालाई भनेको छ। तर धारा 3 मा पनि फेरि के भने कम भए पनि सबभन्दा बढी सिट भएको संसद दलको नेतालाई भनेको छ। तर धारा 2 मा र धारा 4, 5 मा के भनेको त्यो एकदम सूक्ष्म रूपमा तपाईँले हेर्नुहोस्।
होइन, यसको समयावधि छ कि डाक्टर साहब? अहिले तुरुन्तै कम्तीमा 6 महिना यता त यो मध्यावधि भए पनि गर्न पाइँदैन होला, यसको समयावधि होला।
होइन मध्ये मैले भनेको मध्ये त तपाईँले एक के भनेको छ भने धारा 1 को नभए धारा 2 को छ नि, धारा संसदको त्यो हुन्छ नि बैठक बसिसकेपछि 1 महिना त्यो घोषणा निर्वाचनको घोषणा भइसकेपछि
खासमा मध्यावधिको त प्रावधानै परिकल्पना होइन संविधानको, तर अब ओलीले त्यहाँ
होइन त्यो 5 मा पुग्छ नि त, तपाईँले त धारामा छ नि त्यहाँ, त्यो छैन भने सक्दैन। हेर्नुहोस् तपाईँले संविधानको धारा 6, 7 मा गएर हेर्नुहोस्।
धारा 6, 7 हिजो जुन प्रयोग भयो, ओलीको पालामा जुन प्रयोग भयो, ती धाराहरू अब फेरि प्रयोग हुने सम्भावना छ भन्नु।
हो हो त्यही त्यो प्रयोग हुने कुरामा तेस्रो धारा जुन छ तेस्रो धारामा त सबभन्दा कम सिट भए पनि के सबभन्दा बढी सिट भएको कारणले शेरबहादुर देउवाले पाउने भयो। तर त्यसले एक महिनाभित्र
तर विश्वासको मत लिनु पर्यो नि त,
विश्वास मत लिनुपर्छ। मैले भन्नु खोजेको नि सरकार गठन गर्न पनि 1 महिनाको म्याद छ क्या। के भनेको छ भनेदेखि संसद सबै संसदको लिस्ट आइसकेपछि राष्ट्रपति आइसकेपछि राष्ट्रपतिले 1 महिनाको म्याद दिएर दुईभन्दा दलित भएर 1 महिनाभित्र गठन गर्नुपर्छ भनेको छ क्या।
विश्वासको मत लिने समय छ,
अनि त्यो त्यति लम्बिने भयो,
त्यस बेला विश्वासको मत लिने फलामको चिउरा हुन्छ अहिलेको गणितले।
त्यो पनि लिनुपर्छ, दुइटैमा लिनुपर्छ होइन। त्यो लिन त अब किनभने अहिले मैले तपाईँलाई भने महागठबन्धन बन्दैछ, 5 दलीय 6 दलीय 7, त्यही त तर त्यही भन्दा नारायण काजीको भ्याउदोको धार्नी पुग्ने भए अस्ति एमसिसीको बेलामा तिमी जाने छोडेर जाऊ भनेर गइसक्नु पर्थ्यो।
बनेर के गर्नु? नारायण काजीको कुरा अघि तपाईँले भने जस्तो भयो भने त कठिनै हुने भयो नि त। फेरि माओवादीमा पहिरो गयो भने त
भ्याउदो धार्नी नपुगेरै नगएको हो नि त। त्यो पनि विचार गर्नुहोस् फेरि, भ्याउदोको धार्नी पुऱ्याउन सकेनन्, 10ले गर्दाखेरि पुग्दैन
धार्नी नभए बिसौलीले काम चलाउने कुरा पनि हुन्छ नि डाक्टर साहब।
होइन। तर उसको हुँदैन, त्यो त 40% छुटाउनु पऱ्यो नि त।
संसदीय राजनीतिमा त उता ओलीतिर लागे त काम भइहाल्यो नि त उनलाई अलिकति।
सुन्नुहोस्, माधव कुमार नेपाललाई फुटाउन 20% झारेको होइन, अध्यादेश ल्याएर 40% छ नि त्यहाँ त, 40% पुऱ्याउन सक्छ नि त। अहिले त्यो संसदको सङ्ख्याभित्र 40 पनि पुऱ्याउन सक्दैनन्, पार्टीभित्र पनि 40 पुऱ्याउन सक्दैनन्, दुइटैमा 40 चाहिन्छ।
लोकप्रिय नारा लगाइदिए हुन पनि सक्छ नि। वाम सरकार, हामी क्रान्ति, सर्वहारा, मुक्तियुद्ध भन्न थाल्यो भने त एउटा सन्देश जाने भयो नि त।
त्यो के हो, उही के अरे उही अब होइन यसो प्रचण्डले चाहिँ झगडा गरेर प्रचण्ड शेरबहादुरसँग झगडा गरेर तिमीलाई म हुन दिन्न प्रधानमन्त्री भनेर न्यु खोजेर हिँड्यो भने पख भनेर पार्टी फुटाइदिन्छ भनेर उसले अध्यादेश ल्याइदिएर फेरि लु 20% हुन्छ जाऊ नारायण काजी।
भनेपछि डाक्टर साहब यो एक महिनाभित्रै गडबड हुने सम्भावना पनि तीव्र छ होइन? त्यसो भए
होइन, त्यो यसो छ, त्यो एक महिनाभित्र नभए भने फेरि त्यो एक महिना पछाडि त त्यो अल्पमतको सरकार त बन्छ नि त धारा 3 अनुसार, अनि त्यसले पनि एक महिनामा त सुक लिनु पाउँछ। अब त्यसमा त हेर्नुहोस् 89 सिट काङ्ग्रेस छ, चाहिने 138, बाँकी रह्यो कति भन्दाखेरि त 38 एक होइन, अनि 48 1 49वटा सिट त चाहिने हो। अब 49वटा सिटको 10-10 करोड रुपियाँ दियो भने मान्छे आइहाल्छ नि भोट दिनलाई। यसपालि चुनाव खर्च पनि आयो, अर्कोपल्ट चुनाव हुँदा पनि पैसा आयो। भनेपछि शेरबहादुर देउपा यस्तो व्यक्तित्व हुन् जसले अल्पमत कसैले सहयोग नगरे भने पनि लास्टमा गएर त्यहाँनिर उनलाई सहयोग गरिदिने एमाले पनि आउन सक्छ त्यहाँ।
भनेपछि प्रचण्डको रोइलो सकियो, यसले काम दिँदैन।
प्रचण्डको रोइलो छ, तर प्रचण्डको एउटा रोइलो गर्न सक्छन् उसले। मैले भनेको प्रचण्ड, हे प्रचण्ड तिमी केही न केही गरे हिङ नभए पनि हिङमा टालो भन्छ नि म स्टाइलले, केही सङ्घर्ष गरेको छु भन्दैछौ, त्यो तिमीलाई प्रधानमन्त्री त कुनै पनि हालत दिँदैन मैले भनेको। तर के भन्नु भनेदेखि वामपन्थीसँग मिल्न जानुहोस्, केपी ओलीलाई भन्नुहोस् तिमी प्रधानमन्त्री मलाई राष्ट्रपति त बस्नु देऊ भन्नु भन्नुहोस्। अर्को नयाँ इस्यु आउँछ फेरि त्यसो भएपछि
ठिकै छ, प्रचण्डलाई अहिले मिडियाबाट राष्ट्रपति बनाइदिएर हुँदैन। तपाईँले जुन सुझाव दिनुभयो प्रचण्डका कानसम्म पुगोस्, भृकुटी टिभी प्रचण्डले पनि हेरुन्, तपाईँका कुरा पनि सुनुन्, त्यस पछाडि उनलाई जे विवेक लाग्छ त्यो गरून्, उनकै जिम्मामा छोडिदिउँ।
उसले माग्नु पऱ्यो।
तर एउटा कुरा बताइदिनुहोस् जाँदा जाँदै, नेपालको राजनीति यस्तो भयो भने ओखर र पाङ्रा जस्तो भिडन्त टाउको ठोकाठोक संसदभित्र हुने हो भने र संविधानका 1 2 3 4 हुँदै 5 सम्मको धारा प्रयोग हुने स्थिति आयो भने नेपालको राजनीति कता जान्छ? नेपालको अबको बाटो र गन्तव्य कस्तो देख्नुहुन्छ बताइदिनुहोस् त, ठ्याक्कै जाँदा जाँदै छोटकरीमा।
भारतको नरेन्द्र मोदी एन्ड कम्पनीलाई नेपालको संविधान अझै मन परेको छैन। उनीहरू नेपालमा सनातन हिन्दू धर्म ल्याउन चाहन्छन् जुन नेपालको संविधानले स्वीकार गरेको छैन। त्यसैले उनीहरूले के चाहन्छ भनेदेखि यहाँ अझै गडबड होस् र यो संसदीय प्रणालीलाई ध्वस्त बनाएर यो संविधान च्यातेर त्यहाँ संविधानमा आफ्नो अनुकूल लेख्न पायौँ, अलिक बढी नागरिकता दिलाउनु पर्ने छ कि फेरि चाहिँ होइन, हुन्छ नि अनेक कुराहरू। त्यो जुन पहिले पनि तपाईँलाई थाहा छ यो संविधान जारी नगर भन्दा भन्दै जारी गर्न दबाब दिने त सुशील कोइराला थिए। सुशील कोइरालाको हविगत के भयो देखिहाल्नुभयो। त्यसैले नेपालको राजनीतिलाई कमजोर पार्नलाई कम्मर कसरी लागेको भारतले यो संविधानलाई च्यात्नको लागि मौकाको खोजीमा छ। उसको बसमा चल्ने हो भने त यो पाँच दलीय गठबन्धन पनि भङ्ग हुने बेला हुँदैन, उता पनि हुँदैन, उता पनि हुँदैन। यो एक मतलब के लाग्छ भने भारतले भनेको इसारामा हिँड्ने भने चाहिँ जस्तो सुशील कोइराला हिँडेनन् नि, त्यसै गरी शेखर कोइराला नहिँड्लान्, शेरबहादुर देउपा नहिँड्लान्, त्यही भएर बच्छन्। नत्र त के हुन्छ यहाँ भनेदेखि भारतको इसारामा हिँडिदिने हो भने त उनीहरूले कुनै पनि ग्रुपमा 138 पुरो नदिने रणनीतिमा गएको छ भारत अहिले। कुनै पनि ग्रुपमा नपुगोस् अनि त्यो देउपा पछि
होइन, यी ओखर र पाङ्रा नमिल्ने, यी स्वार्थीहरू लोभी पापी नमिल्ने, दोष चाहिँ जहिले भारतलाई लाउने, यस्तो काम नेपालीले किन गर्छन् डाक्टर साहब?
त्यही त हो, त्यो जसरी तर त्यतिखेर त शेरबा के त्यतिखेर तपाईँले हेर्नु सुशील सुन्नु न, तर त्यतिखेर तपाईँ त्यहाँको परराष्ट्र सचिव आएर यहाँनिर धम्की दिएर गएको होइन त संविधान जारी नगर्नुहोस् भनेर।
यो जहिले जे भए पनि भारतलाई दोष लाउने, कसैका घरको भैँसी राति फुक्यो भने पनि आएर भारतले फुकाइदियो भने जस्तो कुरा गर्ने, यो अलिकति नेपालीहरूको कस्तो खालको चिन्तन हो?
तर सुशील कोइराला अथवा केपी ओली र प्रचण्ड तिनजना एक भएर होइन यो नगरेन हामीले यो संविधानै बनाउन नदिएर असफल भयो भन्ने पार दिएर देशै क्याप्चर गर्न खोज्यो भनेर नयाँ रणनीति भनेर थाहा पाएपछि अनि उनीहरूले होइन हामीले जेसुकै होस् मारे मारौँ के गरौँ अनि एकजुट भएर हामी संविधान जारी गरेको नि रातारात गरेर गरेको न हो, त्यो त सबैलाई थाहा छ। अनि उसले भनेको टेर्ने कसले, मधेस केन्द्रीय दलले उसलाई टेर्यो भारतलाई, उनीहरू छोडेर गए बहिष्कार गरेर, त्यही नै हो कुरो।
उपेन्द्रको हालत के हुन्छ बताइदिनुहोस् त। अशोक राई त एमालेतिर एमालेसँगै लप परेको देखिन्छ।
उपेन्द्रको हालत त अब भइसक्यो, अब के भन्छ होइन, उपेन्द्रको हालत त अब भइसक्यो, जनताले त उनलाई तिमी अब
होइन, एमालेसँग सम्बन्ध सकियो, अब हाम्रो तालमेल गठबन्धनका कुरा छैनन्, हामी चाहिँ अब धोका भयो एमालेबाट भनेर अशोक राईले सार्वजनिक रूपमा बोल्नुभयो। यो के अरे उपेन्द्र यादवले सार्वजनिक रूपमा बोल्नुभयो। अशोक राईले उनको व्यक्तिगत कुरा हो भने मधेसका उनकै पार्टीका महासचिवले पनि यो उपेन्द्र यादवको व्यक्तिगत कुरा हो, पार्टीमा छलफल भएकै छैन भन्ने कुरा गरेर उता एमालेतिरै सङ्केत गरिदिएको स्थिति छ।
गुड
यो के हो?
हो। सुन्नुहोस्, पहिलो चरण त जनताले पत्याइदिएनन्, ओह्रालो लाग्यो होइन, सुन्न त्यही त होइन, फुट्ने भन्दा पनि पहिलो चरण उनलाई जनताले पत्याएनन्।
के फुट्ने दिशातिर गएको हो? उपेन्द्रको पार्टी फुट्छ अब?
दोस्रो चरणमा आएर उनले के सोचेका थिए भने म नै अल इन अल हुँ यो पार्टीको भनेर सोचेका थिए, तर अति भयो, इनफ is enough, जे पाए त्यो बोल्दै हिँड्यो भनेर अशोक राईले हिम्मत गरे, अशोक राईले सहेर बस भन्नेमा उपेन्द्र यादवलाई नेता मान्छ उसले? अशोक राई भनेको अशोक राई हो नि, एमाले बसेको राष्ट्रपति भइसक्ने मान्छे हो नि त, होइन र?
हो,
त्यसो भएपछि त्यत्रो हस्ती त छ नि उनको त। अहिले त एमाले भोट दिएर त्यहाँ ल्याइदिएको छ नि त। अहिले तपाईँले हेर्नुभयो भने, त्यो सबै हेर्नुभयो भने अहिले त उहाँको त
उहाँको पृष्ठभूमि पनि एमाले हो, अहिले भोट पनि एमालेकै हो।
होइन भने त हो कि भने त। अनि त्यो सबै गरेर त्यहाँनिर नत्र कहाँ त्यहाँ जसपा जित्थ्यो? त्यो सबै एङ्गलबाट हेर्नुभयो भने उहाँले जुन किसिमले बोलिदिनु भयो त्यसले गर्दा के भने तिमीलाई मैले धेरै सहेँ सहेँ सहेँ, इनफ is enough गऱ्यो, त्यसमा तिमीलाई मैले तिम्रो व्यक्तिगत कुरा हो भन्ने, उनको व्यक्तिगत कुरा हो भनेर उहाँले संसदीय दलमा प्रमाणित गरिदिनुहुन्छ। अशोक राईसँग त्यो हिम्मत छ, राष्ट्र शक्ति पनि हिम्मत छ, अन्तर्राष्ट्रिय शक्ति पनि हिम्मत छ, त्यो मलाई थाहा छ। तपाईँहरूलाई भन्दा अलिकति मैले केही बुझेको छु त्यो कुरा। त्यही भएर के देख्छु भनेदेखि अब त्यो पार्टीलाई उपेन्द्र यादवलाई त्यो पार्टीमा हालिमुहाली गर्न दिन भारतले कहिल्यै चाहँदैन। अब भारतको तगारोमा पऱ्यो, आँखामा पऱ्यो। त्यसले गर्दाखेरि उपेन्द्र यादवको हालत अब कस्तो हुन्छ त भन्दा तपाईँले हेर्नुभयो भने मधेसमा जसरी पछिल्लो चरणमा सद्भावना पार्टी फुट्दै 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 गएर सरिता गिरी अर्को एउटा के त्यस्ता कसको भयो, अहिले हारे के अरे त्यो को हारे नि उतातिर गएर हृदय त्रिपाठी, यस्तै हालत त उनको अब भयो। अब हामीले त हेर्यौँ भने एकादेशमा एउटा उपेन्द्र यादव भन्ने थियो, अलिकति घमण्डी, अनि मै हुँ I'm the state भन्ने थियो पार्टीभित्रको, त्यो सबक जनताले सिकाइदिए दोस्रो चरणमा।
धुरीबाट पाप कराएकै हो उपेन्द्रको।
हो, उपेन्द्रको धुरीबाट पनि मात्र पाप कराएको होइन, धुरीबाट पनि कराए, प्रत्येक खम्बा खम्बाबाट दैलो दैलोबाट झ्याल झ्यालबाट पाप कराएपछि उनको त्यो स्थिति भयो भनेपछि उनी चारैतिरबाट घेरिएका छन् अहिले। उनको अब उन्नति होइन कि अब अवनति हुन्छ भन्ने कुरा आयो। त्यसैले गर्दा हामीले के भन्नुपर्छ भने नेपालको जुन उपेन्द्र यादव जस्ता पात्रहरूले राजनीतिमा अग्रसर गर्नु हुँदैन।
डाक्टर साहब, यो उपेन्द्रको कुरा छँदैछ कि यहाँ कुराकानी गर्दा गर्दै फेरि एउटा चाहिँ सार्वजनिक रूपमा के आयो भने चोलेन्द्र शमशेर जबरालाई रोक्न धरना दिने सर्वोच्च बार एसोसिएसनको तयारी। अब गेटबाट छिर्नै नदिने पुरानै लफडा सुरु हो। यो बारका मान्छेहरूले गरेको यो कार्यक्रमलाई कसरी हेर्नुहुन्छ?
मैले त अघि भर्खर तपाईँलाई भनेको थिएँ किन त्यहाँनिर त्यो कालो कोट लाउनेहरूले फेरि त्यहाँ गएर तर्न गर्छन्, जान नदेलान्, चिठी लिएर जालान्, उसलाई पस्न नदेलान्। त्यो त अस्ति पनि त्यही गरेका थिए, अब पनि त्यही गर्न खोज्छन् भनेको गरेको थिएँ आखिर त्यही ढाङ्ग्रो बजार।
भनेपछि ढ्याङ्ग्रो बजो,
तर त्यसले गर्दाखेरि बारको इज्जत त के भने नि, पहिले पहिले त अब त्यो पनि कालो कोट लाउने नमस्कार हजुर वकिल साहब भन्थ्यौँ। अब
अब त जनता सडकमा आउन सक्ने स्थिति भयो।
त्यही त जनता सडकमा मात्रै आउँदैनन् कि यहाँ तपाईँले अस्ति भर्खर बालेनले सुकुम्बासीको गर्दाखेरि बालेनको समर्थन जुलुस आयो नि त, त्यस्तै आज पस्न नदियो भने पर्सि शुक्रबार त्यो बारका सदस्यहरूभन्दा 4 दोबर जनता आएर तिनीहरू दुलो खोजेर पस्नुपर्ने स्थिति आउन सक्छ।
ठिक छ डाक्टर साहब। आदरणीय दर्शकवृन्द, मैले प्रश्न गरेँ, डाक्टर साहबले उत्तर दिनुभएको छ। विषयवस्तुमा हामीले धेरै कुराहरू गरेका छौँ। धारणा बनाउने जिम्मा तपाईँको। तपाईँहरूलाई कस्तो लाग्छ आज उठेका जिज्ञासाहरू कमेन्ट गर्न नबिर्सनुहोला। डाक्टर साहब समय दिनुभयो, साह्रै मजाले अहिलेका घटनाक्रमहरूमाथि छलफल गर्ने हामीले समय प्राप्त गऱ्यौँ। न्यानो माया ममता सद्भाव डाक्टर साहबको हामीप्रति छँदैछ, यो कायम रहोस्। फेरि पनि संवाद गर्ने मौका हामीलाई जुरिरहोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।